टिभी नयाँ च्यानल अन्नपूर्ण टिभी यहाँहरूलाई धेरै शुभकामना छ। वस्तुपरक, तथ्यपरक, वैज्ञानिक र निष्पक्ष सूचना प्रवाह गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु।
अनलाइन टिभी अन्नपूर्ण उत्तरोत्तर विकासको लागि चाहिँ म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
पहिलो कुरा त टिभी अन्नपूर्ण अनलाइन भर्जन जाने बित्तिकै यो त ठुलो पायोनियरिङ एफोर्ट हो यो, अनि किनभने यस खालको सेवा नेपालमा हुँदै नभएको। अब सेवा त मैले नेपाल भन्दाखेरि नै केही त्रुटि गरेँ होला, पनि वर्ल्ड वाइड रिचै हुने भयो। त्यस कारणले यस किसिमको पायोनियरिङ एफोर्टको चाहिँ सराहनीय कार्य नै हो हामीले भन्नैपर्छ। र अहिले मूलधारका ब्रोडकास्टिङ स्टेसन्सहरू, विशेष त टेलिभिजन च्यानल्सहरू नै धेरै कमी पनि छ। हाम्रो सेवाहरू पनि पुर्याएका त छन्, तर वर्षौँको अनुभवले पनि केही कमी देखिएको छ। त्यो ग्यापलाई चाहिँ यसले फिल गरोस् भन्ने मेरो शुभकामना। र अनलाइन टिभी भन्दाखेरि त पक्कै नै फेरि मैले अघि नै पटक पटक भन्दै आएको छु कि पायोनियरिङ एफर्ट हो, यसको उत्तरोत्तर विकास होस्, प्रगति होस् भन्ने मेरो छ।
सबभन्दा पहिले त टिभी अन्नपूर्णले इन्टरनेटको माध्यमबाट अनलाइन टेलिभिजन प्रसारण प्रारम्भ गरेकोमा एकदमै खुसी लागेको छ। म यसलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पत्रकारिता पछिल्लो समयमा जसरी व्यापक विकास र विस्तार भइरहेको छ, त्यो सँगसँगै यसले चाहिँ विषयवस्तु मात्रै नभएर प्रविधिलाई पनि नयाँ नयाँ रूपमा प्रयोग गर्दै गएको छ। हामी जुन सेटेलाइटको माध्यमबाट अथवा टेरेस्ट्रियल माध्यमबाट अथवा केबुलको माध्यमबाट टेलिभिजन हामीले हेरिरहेको थियौँ भने अब अनलाइनको माध्यमबाट पनि इन्टरनेटको सहाराले जुन गर्न खोजिएको छ, यसले चाहिँ नेपालको पत्रकारिताको इतिहासमा एउटा नयाँ आयाम दिनेछ भन्ने मैले विश्वास लिएको छु। पत्रकारिता खास गरी पछिल्लो समयमा सङ्ख्यात्मक रूपमा विकास र विस्तार जसरी भएको छ, यसले गुणस्तरमा पनि त्यत्तिकै विकास गर्नुपर्ने आवश्यकता छ। हामीले व्यावसायिक पत्रकारिता, सन्तुलित रूपमा पत्रकारिता र अझ आधारभूत तहका नागरिकहरूको चाहिँ पक्षमा उनीहरूको चाहिँ आवाजलाई बुलन्द गर्ने गरी पत्रकारिताले प्राथमिकता दिनुपर्ने आवश्यकता छ एउटा। अर्को चाहिँ राजनीतिक परिवर्तन भयो, तर एजेन्डाहरू मात्रै अगाडि आइरहेका छन्। त्यसले खासमा व्यवहारमा लोकतन्त्रले प्रत्याभूत जुन गरेका सिद्धान्तहरू छन् व्यवहारमा अपनाउन अझै पनि बाँकी नै छ। सँगसँगै गणतन्त्रलाई संस्थागत गर्ने र ती सबै कुराले सङ्घीयता, हामी समावेशिता जे जे भन्छौँ परिवर्तनका एजेन्डाहरू, तिनलाई मूर्त रूप दिने भनेको चाहिँ मुलुकको समृद्धिसँग भर पर्छ र आर्थिक समृद्धिमा पनि जोड दिएर अगाडि बढ्नुहोस्। पत्रकारिताको व्यावसायिक विकास र यसको विस्तारमा तपाईँहरूको भूमिका अझ प्रभावकारी रूपमा अगाडि बढ्नेछ। अरू पत्रकारिताको इतिहासले रचना गरेको जे छ त्यसलाई अगाडि बढाउनुहुनेछ। मेरो धेरै धेरै शुभकामना छ।
नेपालमा पहिलो पटक अनलाइन टेलिभिजन जसरी अन्नपूर्ण आउँदैछ, यो सबै नेपालीहरूको एउटा साझा र अहिलेको अवस्थामा भन्यो भने अनलाइनमा जुन किसिमको नेपालीहरूको पहुँच प्रभाव बढेको अवस्थामा अनलाइन टेलिभिजनले समग्र नेपालीहरूको मन जित्नको लागि व्यवसायिक पत्रकारिताको एउटा सुरुवात अनलाइन टेलिभिजन मार्फत अन्नपूर्णले गरोस् भन्ने शुभकामना दिन चाहन्छु। यतिखेर हामी सङ्क्रमणकालमा छौँ, संविधान कार्यान्वयन गर्ने चुनौती छँदैछ र संविधानमा सबैको अपनत्व हुनुपर्छ भनेर सङ्घीय गठबन्धन यतिखेर आन्दोलनमा छ। चुनावको कुरा सरकारले गरिरहँदाखेरि अनलाइन टेलिभिजन अन्नपूर्णले अहिलेको अवस्थामा सहमति, सहकार्य, एकता र भन्ने हो भने देशमा समृद्धि र विकासको एजेन्डालाई पनि अगाडि बढाउनुपर्छ र सबैको ध्यान अनलाइन टेलिभिजनतिर केन्द्रित गर्नको लागि यो टेलिभिजन साझा एउटा सङ्कल्प, दृष्टिकोण, विचार र चिन्तन र व्यवसायिक पत्रकारिताको एउटा सुरुवात यसले गरोस् भन्ने पूर्ण रूपमा शुभकामना दिन चाहन्छु र रिपोर्टर्स क्लब नेपालको तर्फबाट अनलाइन टेलिभिजन अन्नपूर्णको प्रगति र उन्नति पनि गर्न चाहन्छु र पछिल्लो समय युवा पुस्ताको ढुकढुकी बनेको छ अनलाइन र अनलाइन टेलिभिजनले साँच्चीकै भने युवा पुस्ताको आवाजलाई बुलन्द गरोस् र अहिले चाहिरहेका जुन हेरिरहेका अथवा अनलाइन सुनिरहेका युवा पुस्ताले अथवा भन्ने हो भने समग्र रूपमा देशको जनताको एउटा भावना प्रतिनिधित्व हुने गरी अनलाइन टेलिभिजन अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु र पत्रकारिता क्षेत्रको हकहित र सम्वर्धनको लागि पनि, व्यवसायिक पत्रकारिताको लागि पनि र श्रमजीवी पत्रकार ऐनलाई कार्यान्वयन गर्नको लागि पनि यो दह्रो रूपमा खरो रूपमा उत्रियोस् भन्ने पूर्ण रूपमा शुभकामना दिन चाहन्छु।
अनलाइनमा पहिलोचोटि नेपालमा तपाईँहरू टिभी अन्नपूर्ण अनलाइन सुरु गर्नुभएको छ। तपाईँहरूलाई शुभकामना छ र सम्पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र नेपालमा भन्नुहोस् न, मिडियाले चाहिँ जुन खालको चाहिँ नि नागरिकको चाहिँ हकको संरक्षणमा अनि मुलुकको चाहिँ विकासमा सूचनाको सही सूचनाको चाहिँ सम्प्रेषणमा जुन प्रकारले चाहिँ नि मिडियाले नेपालमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, त्यसमा तपाईँहरूको पनि त्यसमा थप अझ किन अनलाइनबाट पनि यो नयाँ खालको चाहिँ नयाँ प्रविधिमा तपाईँहरू डिजिटल टेलिभिजन मार्फत जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
यस टिभी अन्नपूर्ण अनलाइन मिडिया मार्फत हामीले प्रत्यक्ष रूपबाट अब हामी घरमा गइरहनु, घरमा बसेर आफ्नो डिजिटल टेलिभिजन अन गरेर हेरिरहनु पर्ने अवस्थालाई यहाँहरूले सर्वसुलभ तरिका ढङ्गबाट हामीहरूलाई आफ्नै मोबाइलमा कहीँ व्यस्त समयमा पनि बाहिर हिँडिरहेको अवस्थामा पनि देशका अत्यन्त महत्त्वपूर्ण न्युजहरू यस टेलिभिजन मार्फत आफ्नै मोबाइलको सेटमा पनि हेर्न पाइने त्यो खालको प्रविधि यस टेलिभिजन मार्फत सुरु हुन लागेको हुँदा यो सुन्दा म अत्यन्तै खुसी र हर्षित भएको छु र म जस्तै नेपाली आम जनता, विश्व समुदाय यस मिडिया मार्फत खुसी, सुखी र हर्षित रहनेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रविधि राम्रो नेपालको सायद पहिलो टेलिभिजनको रूपमा यहाँहरूले लन्च गर्दै हुनुहुन्छ। यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु।